बोलिए श्री परमा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय। हरि आज एकादशी, भोकै बसिन तुलसी, भोकै बसिन तुलसी। आज एकादशी, भोकै बसिन तुलसी, भोकै बसिन तुलसी। आज एकादशी, भोकै बसिन तुलसी, भोकै बसिन तुलसी। बोले तुलसी नारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, यो पुरुषोत्तम महिनामा जसलाई हामी अधिक मास भन्ने गर्छौँ, मलमास पनि भनेर बुझ्ने गर्छौँ, त्यसको कृष्ण पक्षमा पर्ने यो परमा एकादशीको दिव्य महात्म्य कथा यदि हामी आजको दिनमा व्रत बसेर उपासना गरेर यदि भगवानको यो कथा सुन्न सक्यौँ भने असाध्यै असाध्यै राम्रो। तर पनि आजको दिनमा यदि हामी व्रत बस्न सकिएन भने पनि चामल मात्रै छोडेर भए पनि यस दिनका दिनमा हामीले शुद्ध पवित्र खाएर भगवान रोटीहरू खाएर भगवानको कथा सुन्छौँ, स्नान गरेर कथा सुन्छौँ भने असाध्यै राम्रो। व्रत बस्न सकिएन भने पनि आजको दिनमा श्रद्धापूर्वक भगवानको कथा सुन्नाले, यो एकादशीको महात्म्य कथा सुन्नाले जीवका समस्त दुःख कष्टहरू भगवान जो अकारण दयालु हुनुहुन्छ उहाँ श्रीकृष्णले हरण गरिदिनुहुन्छ। यस्तो दिव्य महिमा रहेको छ। यस कथा सुन्नाले जीवनमा हाम्रो कुनै पनि कारणले गर्दा दरिद्रता छ, धनको अभाव छ, कुनै पनि तर्फबाट हाम्रो जीवनमा अभाव छ भने यस एकादशीका व्रतका प्रभावले, यस एकादशीका महात्म्यका प्रभावले भगवत कृपा हुनेछ र हाम्रा दुःख कष्टहरू सारा हरण भएर जाने यति धेरै महिमाले परिपूर्ण भएको दिव्य महात्म्य रहेको छ, दिव्य एकादशी व्रत रहेको छ परमा एकादशी। आउनुहोस् सबैले प्रेमपूर्वक प्रार्थना गरौँ, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धस्वान्तथमीश्वरः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ गं गणपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री एकादशी देव्यै नमो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। यो एकादशी महात्म्य कथालाई पूर्व समयबाटै स्वयं भगवान श्रीकृष्णले महाराज युधिष्ठिरका समक्षमा बताउँदै आइराख्नु भएको छ। जसमध्ये आज हामीले अधिक मासको कृष्ण पक्षमा पर्ने दिव्य एकादशीको महात्म्य कथा आरम्भ भएको छ। हामीले जान्नुपर्ने के छ त भन्दा वर्षमा 24वटा एकादशी हुन्छन्, महिनामा 2वटा गर्दाखेरि 24 भएनन्, 12 महिना 24वटा एकादशी र 3 वर्षमा एकपटक पुरुषोत्तम महिना आउने गर्दछ। त्यस महिनामा 2वटा एकादशी पर्छन्। एउटा पद्मिनी एकादशी जो शुक्ल पक्षमा पर्छिन्, दोस्रो परमा एकादशी जो अहिले हामीले महात्म्य कथा सुन्न गइराखेका छौँ। त्यसै कारणले गर्दा असाध्यै दुर्लभ रहेको यो कथा सुन्ने सौभाग्य भगवत कृपा भएका जनहरूलाई मात्र प्राप्ति हुने गर्दछ। यही कुराको प्रारम्भ गर्दै यहाँ युधिष्ठिर महाराजले यस एकादशीको विषयमा प्रश्न गर्नुभएको छ। के गर्नुभएको छ त भन्दा, मलिं लोचस्य मासस्य कृष्णका कथ्यते विभो, किं नामको विधिस्तस्यः कथयेस्व जगत्पते। हे जगतका नाथ प्रभु परमात्मा भगवान श्री कृष्ण, मलाई यो अधिक मासमा पर्ने, मलमासमा पर्ने यो दोस्रो एकादशीको नाम के हो भगवान? कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो भगवान? र यसको विधि के हो? सारा सारा कुराहरू बताइदिनुहोस् भगवान भनेर प्रार्थना गर्नुभयो। तब अनन्त कोटि ब्रह्माण्ड नायक, हातमा बाँसुरी लिनुभएका, मयूरको पंख धारण गर्नुभएका, श्याम वर्ण हुनुभएका यस्ता भगवान श्री कृष्ण भन्न थाल्नुभयो, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदाम निर्णाम भोगदा च युधिष्ठिर। हे महाराज, हे युधिष्ठिर, यस एकादशीको नाम परमेति समाख्याता, परमा एकादशी भनेर जान्नु पर्दछ, जसको सेवा गर्नाले भुक्ति प्राप्त हुनेछ। प्रथम यस संसारमा रहँदा सुख शान्ति समृद्धि सुख सौभाग्य समस्त प्रदान गर्नेछन्, अर्थात् भुक्ति प्रदान गर्नेछन्। यसै गरी यस एकादशीको व्रतसँगै भगवानमा अनन्य अनन्य भक्ति लगाउने र भगवानमा चित्त लगाउने जनहरूलाई अन्ततोगत्वा मुक्ति पनि यस एकादशीले प्रदान गर्दछ। भुक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिरः। समस्त सुख ऐश्वर्य, भोगदा भनेको समस्त सुख ऐश्वर्य प्रदान गर्नेवाला एकादशी हो। हे युधिष्ठिर महाराज, यस एकादशीको विधि के छ त भन्दा अगाडि मैले जो हजुरलाई पद्मिनी एकादशीका दिनमा जो विधि बताएको थिएँ त्यही विधि अनुसार नै यसको व्रत बस्नु पर्दछ। अब यो व्रत कसरी बस्ने भन्ने कुरा हामीले अगाडि नै भिडियो प्रस्तुत गरेर हजुरहरूलाई व्रत विधिको जानकारी गराइसकेका हौँ। अब हामी त्यही विधिलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ भनेर भगवानले भन्नुभएको छ। हे युधिष्ठिर महाराज, म हजुरलाई एउटा मुनिहरूका मुखारबिन्दबाट सुनेको दिव्य कथा हजुरलाई सुनाउन गइराखेको छु, जुन कथा असाध्यै मनोहर छ, मनलाई आनन्द दिनेवाला त्यस्तो दिव्य कथा छ। आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः। हे युधिष्ठिर महाराज, त्यस काम्पिल्य नगरमा एकजना असाध्यै धार्मिक ब्राह्मण बस्ने गर्नुहुन्थ्यो, जसको नाम सुमेधा थियो र तिनकी पत्नी असाध्यै पतिव्रता थिइन्, जसको नाम पवित्रा थियो। तस्य पत्नी पवित्राख्या पतिव्रत्य परायण। यस्ती पतिव्रता पवित्रा नाम गरेकी पत्नी घरमा आएका अतिथिहरूलाई सेवा गर्ने गर्दथिन्। ती ब्राह्मणले गाउँमा गएर भिक्षा माग्ने गर्दथे। यो परापूर्वक कालको, हाम्रो वैदिक कालको कथावस्तु हो। त्यति बेला ब्राह्मणहरूले 6 कर्म मात्रै गर्ने गर्दथे। त्यो कर्म के हो त भन्दा अध्ययन गर्ने, हैन, विद्या आर्जन गर्ने र अरूलाई विद्या पढाउने, ज्ञान दिने, कर्म गर्ने, पढ्ने, पढाउने, यज्ञ गर्ने र यज्ञ गराउने र दान लिने अर्थात् भिक्षा लिने र भिक्षा दिने, यी ब्राह्मणका 6 कर्म भनेर बताइएको छ। अन्य अन्य व्यापार व्यवसाय गर्ने, उद्यम गर्ने ब्राह्मणलाई वर्ण व्यवस्थामा अधिकार थिएन, त्यो ब्राह्मण रहँदैन थियो। क्षत्रियले देशको सुरक्षा गर्ने, हैन, बलको काम गर्ने, यस्ता युद्ध लड्ने, राजा भएर रहने क्षत्रियको कर्म थियो। वैश्यले व्यापार गर्ने, धनको कारोबार व्यवसाय गर्ने, त्यस प्रकारको वैश्यहरूको कर्म थियो भने शूद्रहरूले सेवाका कार्य गर्ने गर्दथे। जसरी आजको जमाना हामीले बुझ्दाखेरि डाक्टर जस्ता लगायतका क्षेत्रहरूमा जो सेवा दिने क्षेत्रहरूमा हुनुहुन्छ, जसले जनता जनार्दनलाई सेवा प्रदान गर्नुहुन्छ, तिनलाई शूद्र भनिएको छ। भगवानले गीतामा के भन्नुभएको छ? चातुर्वर्ण्यं मया श्रेष्ठ गुण कर्म विभागशः भन्नुभएको छ। चार वर्ण मैले सृष्टि गरेको छु गुण र कर्मका आधारमा, जन्मजात होइन है। यो छुवाछुत भेदभाव गर्ने, अर्कालाई सानो भन्ने प्रचलन त पछि सामन्तीहरूले घुसाएका कुरा हुन्। हाम्रो शास्त्रमा त्यस्तो केही पनि छैन। अर्थात् कर्मका आधारमा चार वर्ण व्यवस्था समाजलाई व्यवस्थित गर्नका लागि, कसले के गर्ने भन्ने निर्णायक हुनका लागि बनाइएको व्यवस्था थियो। जसमध्ये ब्राह्मणले यहाँ के गर्ने गर्दथे त भन्दा पाँच कर्मसँगै भिक्षाटन गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथे। तर अब दुर्भाग्यवश के भयो भन्दा कर्मणा केनचित विप्रो धनधान्य विवर्जितः। कर्मका वशमा परेका, अर्थात् ब्राह्मणले गर्नुपर्ने कर्म मात्रै गर्दाखेरि उनलाई के भयो त भन्दाखेरि धन प्राप्ति भएन, भिक्षा दिएनन् त्यहाँका मान्छेले। भिक्षा नदिएका कारणले गर्दा उनी धन धान्यले विवर्जित भए, अर्थात् उनीसँग धन सम्पत्ति रहेन। यस प्रकारले असाध्यै दुखी भए, न लाउन छ त न त खान छ न केही छ। तर उनकी पत्नी घरमा जो अतिथि आए पनि स्वागत सत्कार गर्ने गर्दथिन्, घरमा पकाएको खाना खान दिने गर्थिन्। श्रीमान श्रीमती बसेर भोजन गर्न लागिराखेका थिए। त्यही बेलामा अतिथि आउनुभयो बाहिरबाट। तब ती पत्नीले बाहिरबाट ती अतिथिलाई ल्याएर आफूलाई खाना राखेको भोजन ती अतिथिलाई खुवाएर आफू भोकै बस्ने गर्दथिन्। तर पनि ती अतिथिमाथि कहिले क्रोध गर्दैनथिन्, किन आएको होला ए भनेर यसरी चाहिँ कहिले पनि उनले मलिलो मुख बनाइनन् भनेर यहाँ भगवान भन्नुहुन्छ। अतिथिं भोजयित्वा तु स्वयं छाछविता गृही, आफ्ना घरमा आफू भोकै बसेर भए पनि अतिथिको सत्कार गर्ने यस्ती पतिव्रता सुलक्षणा पवित्रा हुनुहुन्थ्यो। यसरी ती ब्राह्मण दम्पतिको दिनचर्या अगाडि बढेको थियो। आफ्नी पत्नीले कहिले केही छैन भनेर पनि नभन्ने, कहिले यस्तो दुःखमा राख्यो पाल्छु भनेर ल्याएका थियो, किन मलाई सुख दिएन भनेर किचकिच पनि नगर्ने, त्यस किसिमको आफ्नै पत्नीको व्यवहार देखेर असाध्यै करुणाले भरिएको हृदय भएका ती सुमेधा ब्राह्मणले आफ्नी पत्नीसँग भने, निन्दन भाग्यं स्वकं विप्र प्रोचे वाक्यं प्रियं वदाम। हैन, आफ्नो भाग्यको निन्दा गर्दै यस्ती श्रीमती मैले पाएँ, तर मेरी श्रीमतीलाई मैले आज यस्ती लक्ष्मी जस्ती श्रीमतीलाई धनहीन जीवन जिउन बाध्य बनाएँ भनेर उनले आफ्नी पत्नीसँग एकदम सानो हृदय बनाएर एकदम करुण स्वरले भने। के भने त? कान्ते करोमि किं कार्यं न मया लभ्यते धनम। हे प्रिय, के गर्ने होला, के कर्म गर्ने होला जसले गर्दा हामीलाई धन प्राप्ति हुन्छ? मैले त केही सोच्न सकेको छैन, कसरी धन प्राप्ति होला। मैले गाउँ गाउँमा गएर अनेक भिक्षा मागेको छु, तर कसैले पनि भिक्षा दिँदैनन्। धन बिना केही कार्य हुँदैन, केही खान सकिँदैन, केही किन्न सकिँदैन। हे प्रिय, कसो गर्ने होला? यसरी एक आपसमा कुरा गर्दै थिए। त्यही बेलामा उनले एउटा वाक्य भने। के भने त भन्दा, देहाज्ञं परदेशाय गच्छामि धनलब्धये। हे प्रिय, अब हामी सँगै बसेर हुँदैन, म अब विदेश जान्छु, परदेश जान्छु प्रिय, तिमी यही घर बस। म परदेशमा गएर कर्म गर्नेछु, भिक्षाटन गर्नेछु र धेरै धन आर्जन गरेर आएर तिमी र म सुखका साथमा बसौँला प्रिय। त्यसै कारणले गर्दा मलाई जाने आज्ञा प्रदान गर। अब योभन्दा अर्को उपाय हाम्रो जीवनमा सुखको लागि अरू कुनै माध्यम छैन। मैले ब्राह्मणत्वको रक्षा गरेँ, आज आफ्नो कर्मको वशमा पर्दा तिमी हामी असाध्यै दुखी भयौँ। म त ठिकै थियो, तिमी भोकै सुतेको र तिमीले मलाई केही नभन्दा त्यो नभनेको बाणीले पनि मलाई असाध्यै पीडा दियो। आज तिमी जस्ती सुलक्षणा पत्नीलाई सुख दिन नसक्नु म आफ्नो पति धर्मबाट वञ्चित भएको छु, पति धर्मबाट पछि हटेको जस्तो मलाई महसुस भएको छ प्रिया।
त्यसै कारणले गर्दा तिमीलाई सुखी बनाउनका लागि म परदेश जान्छु। यो कथा आजको हाम्रो नेपालको पनि कथा हुन सक्छ। यस्ता आफ्ना पतिको वचन सुनेर आँखाभरि आँसु लिँदै हात जोडेर विनम्र भावले, हे मेरा स्वामी, हे मेरा प्राणनाथ, यो हजुरले के भन्नुभएको हो? हजुर त विज्ञ हुनुहुन्छ, हजुर त विद्वान हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, आज किन आफ्नो धैर्यतालाई गुमाउनु भएको छ भगवान? हे स्वामी, हजुरले जान्नुभएकै छ, हामीले पूर्वजन्ममा जे जे दान गरेका थियौँ, जे जे अरूका लागि भलाइ गरेका थियौँ, त्यही त्यही अहिलेको जन्ममा प्राप्त हुने गर्दछ। यो कुरा हजुरले जान्नुभएको छ। व्यक्तिले जन्म साथमै कति धन कमाउने, कति विद्या कमाउने लिएर आएको हुन्छ। त्यसै कारणले गर्दा हाम्रो भाग्यमा छ भने हामीलाई सर्वस्व यहीँ प्राप्त हुनेछ। हजुर उता विदेशमा हुने, म यता हुने र पति नभएकी स्त्रीलाई सारा सारा ग्रामीणहरूले गिद्धे नजर लगाउने गर्दछन्, नराम्रो दृष्टिले हेर्ने गर्दछन्, अपहेलित गर्ने गर्दछन् र मेरो पतिव्रता धर्मलाई भ्रष्ट गर्ने प्रयास पनि गर्ने गर्दछन्। न माता मे पिता भ्राता न श्वश्रू श्वशुरो जनः न सत्कुर्वन्ति ताम केपि स्वजनाश्च परे कुतः। त्यसलाई माता पिता सासू ससुरा स्वजनहरू कसैले पनि राम्रो दृष्टिले हेर्दैनन्, त्यसलाई माया मान्दैनन्। त्यसै कारणले गर्दा हे स्वामी, म त जहाँ रहन्छु हजुरकै साथमा रहन्छु। मेरो प्रार्थना छ हे स्वामी, हजुरले मलाई छोडेर परदेश जाने कुरा गर्दै नगर्नुहोस्। हामीले पूर्वजन्ममा सत्पात्रलाई केही दिएका रहेनछौँ र आज यस्तो दुःख पाएका रहेछौँ। सत्पात्राणाम करे दत्तम स्वल्पम भूर्यपि सद्धनम। त्यसै कारणले गर्दा जे जस्तो सुख दुःख प्राप्त हुन्छ तपाईँ र म मिलेर यहीँ सहौँला, यथासुखले रहौँला। तस्मात् दत्र स्थिरो भूत्वा विहरस्व यथासुखम। साथमै रहेर यथा सुखलाई भोगौँला, यथा दुःखलाई पनि भोगौँला। हे स्वामी, हजुर बिना त म एक क्षण पनि रहन सक्दिनँ। के को परदेश जाने कुरा गर्नुहुन्छ? भवद् बिना न तिष्ठामि क्षणमात्रं महामुनि। हे महामुनि, हे सुमेधा, म त हजुर बिना एक क्षण पनि रहन सक्दिनँ। अब हजुरले विचार गर्नुहोस्। त्यसै कारणले गर्दा हे स्वामी, यही नगरमा बसौँ, कहीँ जाने आवश्यकता छैन। हजुरले आफ्नो ब्राह्मण धर्म निभाउनु भएको छ। एक दिन अवश्यमेव भगवानले सुन्नुहुनेछ र तपाईँको ब्राह्मणत्वको प्रभावले हाम्रो जीवनमा सुख आउनेछ। त्यसै कारणले गर्दा नजाम। तस्मात् दत्रैव भो विप्र स्थातव्यम भवता मया। त्यस कारणले यही नगरमा बसौँ, नजाउँ भनेर यसरी आफ्नी पत्नीले सम्झाइसके पछाडि सुमेधा र ती पवित्र त्यसै नगरमा बसेर दिनचर्यालाई व्यतीत गर्दै गर्दै गए। यसरी आफ्नो ब्राह्मण धर्ममा रहेका ती सुमेधा ब्राह्मणका घरमा एक दिन भगवानको कृपा हुन गयो र एकजना कौडिन्य नाम गरेका महामुनि आइपुग्नुभयो। तपाईहरूमध्ये कति धेरै त कौडिन्य गोत्रका भक्त सज्जनहरू हुनुहुन्छ होला। त्यही महामुनि कौडिन्य तिनका घरमा पाल्नुभयो। तावत् तत्र समायात कौडिन्यो मुनि सत्तमः भनेको छ। हेर्नुहोस्, यसरी आउनुभएका कौडिन्य महामुनिलाई ती ब्राह्मणीले गएर स्वागत गरिन्, दिव्य आसनमा बसालिन्। तब सुमेधा ब्राह्मण अगाडि बढेर ती मुनिलाई स्वागत गर्दै प्रार्थना गर्दै भन्न थाले, धन्योस्मि अनुग्रहितोस्मि सफलं जीवितं मम। म आज धन्य भएँ, अनुग्रहित भएँ, आज मेरो मानव जीवन सफल भयो, हजुर जस्ता महामुनि मेरो घरमा पाल्नुभयो। यदृष्टोसि महत् भाग्य दित्युवाच मुनीश्वरम। ती सुमेधा ऋषिले आज मेरो भाग्य जागृत भएर हजुर जस्ता महामुनि आउनुभयो भनेर असाध्यै प्रिय र राम्रा शब्दहरूले र दिव्य आसन अर्घ्य आदि प्रदान गरेर मुनीश्वरको स्वागत गर्दा भए र मुनिलाई दिव्य आसनमा बसालेर दिव्य भोजन गराउँदा भए। भोजयित्वा विधानेन प्रप्रेक्ष प्रमदोत्तमा। यसरी कौडिन्य महामुनिले असाध्यै प्रसन्नताका साथ भोजन गर्नुभयो। यताउति हेर्दाखेरि घरको अवस्था, ती दुवै ब्राह्मणी र ब्राह्मणको अवस्था हेर्दा कौडिन्य महामुनिको हृदय द्रवित भएर आयो र भन्नुभयो, हे सुमेधा, तिमीलाई केही सोध्ने इच्छा छ? हे पवित्रा, तिमीलाई केही सोध्ने इच्छा छ भने सोध भनेर आज्ञा गरिसके पछाडि तब पवित्राले भन्न थालिन्, हे कौडिन्य महामुनि, मैले दुस्साहस गरेर हजुरसँग केही सोध्न गइराखेकी छु। हे भगवान, हे महामुनि, मेरा स्वामी धन आर्जन गर्ने इच्छाले विदेश जाने इच्छा गर्नुभयो, तर मैले जान दिइनँ। नाना प्रकारका उपाय गरेर उहाँलाई रोकिराखेकी छु। अब हजुरले यस्तो व्रत विधान बताउनुहोस् जसले हाम्रो ब्राह्मण धर्म पनि रक्षा होस् र हामीलाई यो दरिद्रताबाट मुक्ति प्राप्त होस्। त्यस्तो केही उपाय छ भने बताइदिनुहोस्। केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवम्। यो दरिद्रता सधैँका लागि नासिने उपाय बताइदिनुहोस्। कथयस्व कृपा सिन्धु व्रतं तीर्थं तपादिकं श्रुत्वा तस्य सुशीलाया भाषितं मुनिपुङ्गवः। यस प्रकारले पतिव्रता पवित्राको प्रिय वचन सुनेर प्रसन्न हुनुभएका कौडिन्य महामुनिले भन्न थाल्नुभयो, परमा नाम विख्याता विष्णुस्थितिरनुत्तमा मलिं लुचेतु या कृष्णा भुक्ति मुक्ति फलप्रदा। हे पवित्रा, तिमीले जान्नुपर्ने, हे सुमेधा, तिमीहरूले जान्न पर्ने, पुरुषोत्तम महिनामा पर्ने अर्थात् मलमासमा पर्ने एउटा एकादशी छ जसलाई परमा एकादशी भनेर जान्नुपर्छ, जो कृष्ण पक्षमा पर्ने गर्दछन्। त्यस एकादशीका दिनमा तिमीहरूले जागरण गरेर भगवानको भजन गरेर उपासना गरेर यदि यो व्रत गर्यौ भने त्यसका व्रतका प्रभावले तस्य उपोषणं कृत्वा धनधान्ययुतो भवेत्। त्यसको उपासनाका प्रभावले तिमीहरूलाई धनधान्य सुख ऐश्वर्य सारा कुराहरू प्राप्त हुनेछ। त्यति मात्रै नभएर भुक्ति मुक्ति फलप्रदा, भोग ऐश्वर्यका साथमा अन्ततोगत्वा मुक्ति पनि प्रदान गर्न समर्थ यो परमा एकादशी रहेको छ। यस एकादशीलाई तिमीहरूले विधि विधानपूर्वक गर्नुपर्दछ भनेर विधि बताउनुभयो र यस दिनका दिनमा भगवानको भजन गर्नुपर्दछ र भगवानका अगाडि दिव्य नृत्य गर्नुपर्दछ र रात्रि जागरण गर्नुपर्दछ। विधिना जागरै साकम गीत नृत्यादिकम चरे, गीत नृत्यादिकम चरे। गीत हैन, गीत भनेको भजन गाउने, नृत्य भनेको नाच्ने, यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। तब सुमेधाले भन्छन्, यो व्रतलाई पूर्व समयमा कसैले गरेको थियो र भगवान भनेर भन्दा, ओहो, यो व्रतलाई गरेर जो आज तिमीहरूले धनका मालिक भनेर बुझ्ने गर्छौ कुबेर, जसलाई धनद भनिन्छ, यस्ता धनद भनेका कुबेरजी पूर्व समयमा यही एकादशीको व्रत गर्नुभएको थियो। धनदेन पुराचीर्णं व्रतमे तत् सुशोभनम। यस व्रतलाई गर्नुभयो र भगवान शङ्करको कृपा प्राप्ति भो। तदा तुष्टेन रुद्रेण धनानामधिपः कृतः। र भगवान शङ्कर अन्तमा गएर प्रसन्न हुनुभयो र उनलाई धनको मालिक भगवान शङ्करले बनाइदिनु भएको। यो एकादशीको व्रत गर्नाले भगवान विष्णु त प्रसन्न हुनुहुन्छ, भगवान शङ्कर पनि असाध्यै प्रसन्न हुनुहुन्छ। यस्तो दिव्य एकादशी रहेको छ। हरिहरलाई पूजा गर्नु भनेर मैले विधि बताएको थिएँ हैन, महात्म्यमा पनि बताइएको थियो। त्यसै कारणले गर्दा हरिहरकै कृपा प्राप्त हुने, शिव पार्वती र राधा कृष्णको कृपा प्राप्त हुने यो एकादशी रहेको छ। यसै गरी हे ब्राह्मण, पूर्व समयमा जो हरिश्चन्द्र महाराज हुनुहुन्छ, हरिश्चन्द्र महाराज जसले आफ्नो वचन पुरा गर्नका लागि भनेर सत्य धर्ममा रहनुभएका हरिश्चन्द्रले राज्य नै दान गर्दा गर्दा आफ्नो छोरालाई बेचेर पनि दान गर्नुभयो, पत्नीलाई बेचेर पनि दान गर्नुभयो र आफू पनि बेचिएर मसान घाटमा लास जलाउने चाण्डाल भएर त्यत्रा चक्रवर्ती सम्राट हरिश्चन्द्र बस्नु परेको थियो। र यही एकादशीको व्रत गर्नाले उहाँलाई फेरि पुनः राज्यको प्राप्ति भएको थियो र सुख ऐश्वर्यका साथमा रहनुभएको थियो। हरिश्चन्द्रेण च कृतं धनानां मधिपः कृत पुनः प्राप्त प्रिया तेन राज्यं निहत कण्टकम। उहाँले पुनः राज्यलाई प्राप्त गर्नुभयो, निष्कण्टक राज्य। यस प्रकारले हे विशालाक्षी पवित्रा, तिमीले पनि यस व्रतलाई विधि विधानपूर्वक गर भनेर कौडिन्य महामुनिले आज्ञा प्रदान गर्नुभयो। यसै गरी कौडिन्य महामुनिले त्यहाँ थप्दै भन्नुभयो, हे नानी, यस एकादशीका दिनबाट औँसीका दिनसम्म 5वटा दिनहरू हुने गर्दछन्। त्यसै कारणले गर्दा पञ्चरात्रिको नियम पनि यस एकादशीका दिनबाट गर्छौ भने त्यसका प्रभावले तिमीलाई निश्चय नै दरिद्रता नाश हुनेछ। पुनः प्रवाच विप्रोसौ पञ्चरात्रिं व्रतं शुभं यस्यानुष्ठान मात्रेण भुक्ति मुक्तिश्च प्राप्यते। यसको अनुष्ठान गर्नाले भुक्ति मुक्ति प्राप्त हुने गर्दछ। पञ्चरात्रिको नियम गर्नका लागि के गर्नुपर्दछ त भन्दा बिहान भगवानको पूजा आराधना जो एकादशीका नियमहरू छन् त्यसलाई गरिसके पछाडि केही यस्ता नियमहरू छन् जसको अलग अलग फलहरू रहेका छन्। जसले यस पाँचवटा दिनमा स्नान गरिसके पछाडि कुनै पनि प्रकारको भोजन गर्दैन, निराहार रहन्छ भने त्यस्ता जनहरूलाई के भनेको छ भने प्रातः स्नात्वा निराहारो यतिष्ठेत् दिन पञ्चकम सगच्छेत् वैष्णव स्थानम पितृमातृ प्रिया समम भनेको छ। अर्थात् जसले यी पाँचवटा दिनमा निराहार रहेर व्रत गर्ने गर्दछ त्यस्ता जनहरूलाई यो शरीर छुटे पछाडि आफ्ना माता पिताका साथमा रहेर परिवारकै साथमा श्री भगवानको धाम वैकुण्ठ धाममा जान पाउँछ। सगच्छेत वैष्णव स्थानम पितृ मातृ प्रिया समम भनेको छ। सबैका साथमा भगवानको धाममा जान पाइन्छ। अर्थात् यो व्रत गर्नेवाला यसरी पाँचवटा रात्रि निराहार रहनेवालाले सारा परिवारकै उद्धार गर्ने गर्दछ भनेको छ। अब निराहार पाँचवटा दिन नसक्नेहरूलाई यहाँ अर्को उपाय बताउँदै भन्नुहुन्छ, जसले स्नान गरेर 5 दिनसम्म एक छाक मात्रै भोजन गर्दछ त्यो समस्त पापहरूबाट मुक्त भएर स्वर्गमा आनन्दका साथमा रहन पाउने गर्दछ। एकनाशस्तु यो भूयात् दिनानं पञ्चकं नरः सर्वपाप विनिर्मुक्त स्वर्गलोके महीयते भनेको छ। स्वर्गमा वास हुन्छ यो एक छाक मात्रै भोजन गर्नेवालालाई, यस्तो महिमा छ हेर्नुहोस्। यसै गरी यी पाँचवटा दिनमा जसले प्रत्येक दिन स्नान गरेर एकजना भए पनि ब्राह्मणलाई भोजन गराउँछ भने त्यसले आफ्ना पितृहरूलाई, कुललाई, देवताहरू र ब्रह्माण्डमा जे जति जीवात्माहरू छन् ती सबैलाई भोजन गराएको फल प्राप्ति गर्ने गर्दछ। भोजितम तेन विधिन सदेवासुर मानुषम, सारालाई भोजन गराएको फल प्राप्ति हुने गर्दछ। हेर्नुहोस् त, एउटालाई भोजन गराउँदा यत्रो महिमा छ पाँचवटा दिन ब्राह्मणलाई भोजन गराउनाले। यसै गरी यी पाँचवटा दिनमा प्रत्येक दिन स्नान गरेर जसले पानीले भरिएको कलश दान गर्ने गर्दछ, घडा दान गर्ने गर्दछ, त्यसले यस ब्रह्माण्डकै दान गरे बराबरको फल प्राप्ति गर्दछ। दत्तम तेनैव सकलम ब्रह्माण्डम सचराचरम भनेको छ। यस्तो फल बताइएको छ। जसले यी पाँचवटा दिन तिलले भरिएको भाँडो दान गर्ने गर्दछ, तिल दान गर्ने गर्दछ, त्यस्ता जनहरूलाई जति पनि तिलका दानाहरू छन् त्यति वर्षपर्यन्त स्वर्गमा आनन्दका साथमा बस्न पाउने गर्दछ। तिला सङ्ख्या समा साध्वी सवसेत नाक मण्डले, नाक भनेको स्वर्गमा बस्न पाउँछ, यस्तो छ। यसै गरी यी पाँचवटा दिनमा घिउले भरिएको भाँडो दान गर्नाले सूर्यको लोकमा गएर सूर्य भगवानका कृपा प्राप्त गरेर सुख ऐश्वर्यका साथमा रहन पाउने गर्दछ। यसै गरी यी पाँचवटा दिनमा जसले ब्रह्मचर्यको पालन गर्दछ, अर्थात् यौन सम्बन्ध नराखिकन पवित्र भएर रहन्छ, आफ्नो वीर्यको क्षय गर्दैन, त्यस्ता जनहरूलाई स्वर्गमा गएर आनन्दका साथमा अप्सराहरूका साथमा रमण गर्ने सुख प्राप्त हुने गर्दछ। यस्तो महिमा पनि यस 5 दिनका दिनमा गर्नाले प्राप्त हुने गर्दछ। यसै कारणले गर्दा हे सुमेधा, हे पवित्र, तिमीहरूले यसै विधिद्वारा पाँचवटा दिनसहित एकादशीको व्रत गर। त्यसले तिमीहरूलाई एवं विधिवतं साध्वीं कुरुत्वं पतिनां शुभे धनधान्युतां भूत्वा स्वर्गं यास्यसि सुव्रते। यसले गर्दा धनधान्य ऐश्वर्यको प्राप्त हुनेछ र अन्ततोगत स्वर्ग र वैकुण्ठको तिमीहरूलाई प्राप्त हुनेछ भनेर दिव्य उपाय बताएर महामुनि त्यहाँबाट प्रस्थान गर्नुभयो। र यस प्रकारले कौण्डिन्य महामुनिको आज्ञालाई प्राप्त गरेर एकादशी अर्थात् परमा एकादशीको व्रत विधि विधानपूर्वक बसेर त्यसै दिनका दिनबाट एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी गरेर यी पाँचवटा दिनको नियम पञ्चरात्रिको नियमलाई पनि गरे। पञ्चरात्र व्रते पूर्णे पराया प्रिय संयुता, श्रीमान श्रीमती मिलेर गरे र त्यस व्रतका प्रभावले के भयो त भन्दा एक दिन नृपनन्दनम भनेको छ। अर्थात् राजाका छोरा ब्राह्मणहरू को दुखी रहेछन्, को गरिब रहेछन् त्यस्ता ब्राह्मणहरूको उद्धार गर्नु पर्यो भनेर दान दिन भनेर आए। र तब तपस्याबाट प्रेरित भएका ती राजकुमारले दत्त्वां नवीनं भवनं भव्य वस्तु समन्वितम, तब उनले एउटा असाध्यै राम्रो घर तिनलाई दानमा प्रदान गरे जहाँ असाध्यै सुख ऐश्वर्य भरिएको थियो। त्यसै गरी नाना प्रकारका वस्त्रहरू प्रदान गरे र तिनीहरूलाई जीविका चलाउनका लागि भनेर एउटा गाउँ बराबरको जग्गा जमिन प्रदान गर्दा भए। ल हेर्नुहोस् त, यस प्रकारले उनीहरूको जीवनमा सारा दरिद्रता नाश भएर गयो। कसै कसैको मनमा आउन सक्छ यस्तो चमत्कार त आजको युगमा कहाँ हुन्छ र भने, आजको युगमा त्यसरी दिनेवाला प्राप्त नहोला। हेर्नुहोस् त, कतिलाई चिट्ठा परेर आजको भोलि रङ्कबाट राजा बनेका छन्। त्यो पनि छोडिदिउँ, हामीले गरिराखेको मेहनत, हामीले गरिराखेको कार्यमा भगवानले सानो योजना, सानो जुक्ति हाम्रो मनमा यदि उत्पन्न गरिदिनु भयो, बुद्धिमा उत्पन्न गरिदिनु भयो भने तपाईँ रातारात र तपाईँको जीवनमा परिवर्तन आउन सक्छ। आजका दिनमा पनि भगवत कृपाले जीवनमा कतिको चमत्कार भएको कुरा स्वयं भक्तहरूले आफ्नो जीवनमा अनुभव गर्ने विषय हो। यो कसैले कसैलाई भनेर भनिने, जानेर जानिने विषय हँदै होइन। यो आफ्नो व्यक्तिगत अनुभवसँग भगवत कृपाले जीवलाई सर्वस्व प्राप्ति हुने गर्दछ। विश्वासो फलदायकम भनेको छ। यसै कारणले गर्दा यो भावलाई लिएर अगाडि बढ्नु पर्दछ। यस प्रकारले ती सुमेधा र पवित्राले धेरै कालसम्म सुख ऐश्वर्य भोगेर अन्ततोगत्वा भुक्त भोगान प्रियम सार्ध मन्ते विष्णुपुरम ययौ। र ती दुवै अन्ततोगत्वा भगवानको दिव्य धाममा जाँदा भए। यता भगवान श्रीकृष्ण युधिष्ठिर महाराज भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, जसले यो परमा एकादशीको व्रत गर्दछ त्यसले पुष्कर आदि तीर्थमा गङ्गा नदीमा गएर गाईदान गरेको पुण्य प्राप्त गर्यो भनेर बुझ्नु पर्दछ। जसले यस एकादशीको व्रत गर्यो उसले गयामा श्राद्ध गरेर पितृहरूको परितोष र व्रतखण्डमा कहिएको सबै व्रतहरूलाई गरिलियो भनेर मान्नु पर्दछ। यस्तै मनुष्यहरूमा ब्राह्मण, चतुष्पदहरूमा गाई तथा देवताहरूमा इन्द्र छन्। त्यसै प्रकारले मासहरूमा मलमास श्रेष्ठ छ, पुरुषोत्तम मास श्रेष्ठ छ। र यो मलमासमा पनि जो 5 रात्रिको कर्म छ त्यसले सारा पापहरूलाई नाश गर्नेवाला छ। मलिम लोचे पञ्चरात्रम महापाप हरं स्मृतम पञ्चरात्रे च परमा पद्मिनी पाप शोषिणी। र यी 5 रात्रिमा मध्ये परमा एकादशीको रात्रि भनेको सारा सारा पापहरूलाई शोषण गर्नका लागि मैले बनाएको साधन हो भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। हे राजन, जसले यस्तो दिव्य एकादशीको व्रत उपासना जानी जानी सकेर पनि गर्दैन त्यसलाई 84 लाख योनिमा भड्किरहनु पर्दछ। चतुराशीति लक्षाणि लभन्ते योनि सङ्कटे। चतुराशीति भनेको 84 लाख योनिमा भड्किरहनु पर्दछ। त्यसै कारणले गर्दा यत्नपूर्वक प्रयास गरेर यस व्रतलाई यथाशक्य गर्ने प्रयास गर्नुपर्दछ। पञ्चरात्रिका नियमहरूलाई केही नसके स्नान मात्र भए पनि यस समयमा जीवले गर्नुपर्दछ। यस एकादशीको महात्म्य सुन्ने, सुनाउने र तिनीहरूको वार्तालाई सुन्नेवाला जनलाई अन्तत्वगत जीवलाई बाँचुन्जेरी सुख ऐश्वर्य प्राप्त हुनेछ भने अन्तत्वगत गएर मोक्ष समेत प्राप्त हुनेछ भन्ने कुरामा कुनै संशय छैन है राजन। यसै कारणले गर्दा यसलाई श्रद्धा साथ गर्नुहोस्। मैले आज हजुरलाई यसको कथाका साथमा यसको दिव्य महिमा पनि वर्णन गरेँ भन्ने सम्म कथा। नारायण हरि हरि। बोले श्री भक्तवत्सल भगवानको जय, परमा एकादशी को जय, श्री कृष्णचन्द्र भगवानको जय, राधा कृष्ण भगवानको जय, श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, पुरुषोत्तम मासको जय, आजको आनन्दको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको पुनः जय। सबैले यो एकादशीको महात्म्य त सुन्नुभयो, पुरुषोत्तम मास महात्म्य कथा पनि हामीले राखिदिइसकेका छौँ। हजुरहरूले गएर त्यस कथालाई पनि श्रवण गर्नुहोला र आजको दिनलाई भगवत कार्यमा जोडेर अगाडि बढ्नुहोला भन्दै मलाई यस एकादशी महात्म्य, जो परमा एकादशी महात्म्य कथाबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।